साँच्चै नै दर्शकवृन्द, जीवनमा कुन परिस्थितिमा, कति बेला, कुन समयमा कसलाई के पर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यो लेखान्त रूपमा आफूले जस्तो कर्म गरिएको छ, त्यही फलअनुसार नै तपाईँले भोलिको दिन कार्यहरू निर्धारण हुने गर्छ। साँच्चै नै दर्शकवृन्द, भन्ने हो भने यहाँनिर भुन्टीको जीवनमा खुसीका दिनभन्दा दुःख, दर्द, तनावपूर्ण अवस्थाका सिचुएसन परिवेशहरू धेरै नै देखिएका छन् दर्शकवृन्द। साँच्चै नै यहाँनिर भुन्टी अबको समयमा खुसी हुनुपर्छ। भुन्टीको जीवनमा यी तनावपूर्ण, दुःख र दर्द भन्ने कुरा भुन्टीको जीवनमा कहिले पनि आउनुहुन्न, आउनु पर्दैन र आउनु पनि हुँदैन भन्ने धेरै दर्शकहरूको बुझाइ अनि यस्तै यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गरिराख्नु भएको थियो। यहाँनिर जहिले भुन्टीले मात्र दुःख पाएर हुन्छ, यहाँनिर भूपेन्द्रका भाइ भीम, यसै गरी भूपेन्द्रको बहिनी, यिनीहरूले पनि त दुःख पाउनु पर्यो नि त। भएन र भूपेन्द्रको सासु, भूपेन्द्रको अर्थात् भूपेन्द्रको सासु भन्दा पनि भुन्टीको सासु, यसै गरी भुन्टीकै जेठानी दिदी, यस्तै घटनाले गर्दा भुन्टीलाई धेरै नकारात्मक अवस्थामा पिरोलिरहेको हुन्छ दर्शक। साँच्चै नै अबको नयाँ भाग भुन्टीमा भुन्टी एकाएक अचम्म परेका छन्। यहाँनिर ठुलै समस्या, जमघट, ठुलो तनावपूर्ण अवस्था, सिचुएसनहरू त आएको छैन दर्शक? के लाग्छ तपाईँलाई? ठुलै समस्या पनि आउन सक्ने सम्भावना रहेको छ। के कस्ता घटनाहरूले विशेष गरेर निहाल्नेछन् भन्ने बारेमा धेरै दर्शकहरूको बुझाइ पनि छ। साँच्चै नै दर्शकवृन्द, यी यस्तै घटनालाई विशेष गरेर निहाल्ने हो भने अबको नयाँ भाग भुन्टीमा थप विवरण र घटनाहरूलाई के कस्तो आधारमा बुझ्न सकिन्छ होला त? साँच्चै नै दर्शकवृन्द, यहाँनिर धेरै नै तनाव र दुःख, दर्दनीय र शोचनीय र तनावपूर्ण अवस्थामा दर्दनीय अवस्थाहरूलाई धेरै नै तनावपूर्ण र अचिन्तमनीय, अस्वभावमनीय, अर्थात् अस्वभावनीयता, स्वभावविहीन, यहाँ कुनै पनि यस्तो छ है भनेर निर्क्यौल गर्न नसकिने पक्षहरू पनि देखिन्छ। साँच्चै नै यहाँ धेरै नै दर्दनीय अवस्था छ दर्शक। साँच्चै नै हजुरले भुन्टी सिरियल त हेर्दै आइराख्नु भएको छ। अबको नयाँ भागमा के हुन्छ भन्ने बारेमा धेरै दर्शकहरूले कमेन्टमा कमेन्ट पनि गरिराख्नु भएको छ। अब यस्तो हुनुपर्छ, यस्तो भइदिए हाम्रो परिवेशमा खुसी र सुखियाली हुने थियो भन्ने प्रतिक्रियाहरू पनि धेरै आइरहेको देख्न सक्छु म। त्यसको लागि हाम्रा दर्शकरूपी भगवान्लाई धेरै नै धन्यवाद दिन चाहन्छु। हामीले हजुर सामु भुन्टीका छोटा मोटा रिभ्यू भिडियोहरू हजुर सामु पस्किने जमर्को मात्र गरेका हौँ, अन्यथा नलिनुहोला। जस्तो हुन्छ त्यस्तै भिडियोहरू हजुर सामु के कस्तो परिवेश परिखण्ड अनुसार कि साँच्चै नै भुन्टीको जीवनमा अब खुसीका दिनहरू आउँछन् होला भन्दाखेरि यहाँ त फेरि पनि आश्चर्यजनकमा परेका छन् भुन्टी। के भएको छ र दर्शकवृन्द अचानक? अब यहाँनिर कहिले के हुन्छ त कहिले के हुन्छ थाहै हुँदैन। यस्तै अवस्था परिवेश छ। पक्कै पनि यतिन्जेल भिडियो हेर्नु भएको छ, हाम्रा दर्शक रूपी भगवान्हरू हुनुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को भिडियोमा फेरि पनि हजुर सामु भेट, अपभेट, परिवेश, परिखण्ड, असहायता, पीडा, दुःख, दर्दहरू यिनी परिरहेका छन्। यस्तै घटनाबाट निर्क्यौलमा निकालेर जाने भने धेरै नै तनावपूर्ण दर्द अवस्था, शोचनीय र पीडाजन्य अवस्थाहरू पनि छन् दर्शकवृन्द। पक्कै पनि यस्तै घटनालाई हजुरले साथ सपोर्ट माया ममता दिनुहोला भन्दै अर्को भिडियोमा फेरि पनि भुन्टी सम्बन्धी भुन्टीका दुःख, दर्द र अस्वाभाविकताका परिवेशहरूलाई हामीले सामु ल्याउनेछौँ भन्दै अहिले भिडियोहरू बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you for watching video.